अहिलेको वर्तमान सत्ता गठबन्धनभित्र बिचौलियाहरू हाबी भयो। बिचौलियाले कमिसन बुझाएका पात्रहरू को को हो, ती पात्रहरूले गभर्नर नियुक्ति हुन दिएनन्। त्यसै कारणले गर्दा ओलीको कुर्सीको तल डक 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 हल्लियो। त्यही बिचौलियाले बुझाएको पैसाको
ए त्यही बिचौलियाले ओलीलाई प्रधानमन्त्री बनायो, त्यही बिचौलियाले अब प्रधानमन्त्रीबाट हटाउन खोज्दैछ।
बिचौलियाले त अब यहाँ गभर्नरको लागि कुन कुन चाहिँ बिचौलियाले पैसा कसलाई बुझाएको छ, त्यो पात्र गभर्नर भएन भने हटाउँदैन त हटाइहाल्छ नि। यिनीहरू त बिचौलियाका त कारिन्दा हुन्। अब नियुक्ति हुने पात्र पनि बिचौलिया हुन्छ भन्ने सबलाई थाहा छ। टेरामक्स प्रकरणमा परेका चाहिँ तपाईँलाई चाहिँ दिगम्बर झा भन्ने एउटा डरलाग्दो मान्छे थिए। उनले कुन चाहिँ नेपालको कुन ठाउँमा नियुक्ति खाएनन् बताउनु त मलाई। प्रधानमन्त्रीले चाहिँ 12, 14, 15 जना चाहिँ तपाईँलाई सल्लाहकार भनेर नियुक्ति गर्छन्। जनसम्पर्क सल्लाहकार, IT विज्ञ, राजनीतिक सल्लाहकार, के सल्लाहकार। त्यसको काम भनेको चाहिँ तपाईँलाई उठौती पुठौतीको लागि सेटिङ मिलाउने हो बिचौलियासँग र टाइम मिलाउने हो, यो गर्ने हो भनेर उनीहरूले बोलेका छन्, हामीले बोल्नु परेन। यहाँ राज संस्था पुनर्स्थापना हुने भयो भने सबैभन्दा खतरा राजावादी भनेको चाहिँ ओली, देउबा र दाहाल हो। उनीहरूकै बिचमा म्याराथन कम्पिटिसन हुन्छन्। यो अरू त अहिले जसै गरी किनारबाट हेर्ने हो कि किनारैबाट हेर्ने।
भनेपछि राजा ल्याउने प्रज्वल शमशेरले होइन, ओली देउबा र दाहालले नै हो।
प्रज्वल शमशेरले राजा ल्याउने भए त्यो बेला किन फाल्थे? त्यो बेला पनि उनी त निरीह किन हुन्थे?
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
एकदम ठिक छ।
अहिले प्रदीप अधिकारीले हाने जस्तै,
अनि तपाईँलाई एकजना तपाईँलाई नियुक्ति भएको एउटा जीएमको विषयमा संसदमा चाहिँ तपाईँलाई चाहिँ सांसदले बोलेको शब्द पनि सुनिहाल्नुभयो। तपाईँले नाम लिए पात्रको विषयमा कोहीले त्यहाँ उ गरे गरेनन्। दोस्रो कुरा, अब नियुक्ति हुने पात्र पनि बिचौलिया हुन्छ भन्ने सबलाई थाहा छ। तर एउटा कुरा के भने बिचौलियाले नियुक्ति गर्ने र बिचौलियाको लागि काम गर्ने कारिन्दा राष्ट्र ब्याङ्कमा नल्याइदिए हुन्थ्यो भन्ने मात्रै चाहना त हो।
तर भनेर के गर्ने?
अब तर के भयो भन्नुहुन्छ भने अब राष्ट्र ब्याङ्क पनि बिचौलियाकै हातमा जाने भयो, अनि मोनिटरी पोलिसी पनि बिचौलियाकै लागि बन्ने भयो।
सुन्न क्याबिनेट सुन्न, तर कस्तो
जसरी तपाईँलाई चाहिँ तार काट्नको लागि अब मुसा पठाउनै नपर्ने भयो, किनभने कलम लिएर चाहिँ त्यहाँनिर तपाईँलाई गभर्नरको नाममा या अर्कोको नाममा रातो कलम लिएर बिचौलियै बस्ने स्थिति भयो।
अनि यो कुरा त प्रश्न कहाँबाट भयो नि, हिजो रामहरि दाजुले चाहिँ ऋषि धमलाको टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको थियो कि उहाँले के भन्नुभयो भने बालुवाटारमा यो विषयमा छलफलै भएको छैन, काङ्ग्रेसमा छलफल भएको छैन, बुढानीलकण्ठमा छलफल भएको छैन। एकजना के तपाईँको उपसचिव केलाई चाहिँ ल अब गभर्नर बनाउनु लाग्यो भनेर मिडियाहरूमा छ्यास छ्यासी आयो अरे कि। भनेपछि त्यो उहाँ जस्तो सरकारको तर्फबाट त्यो कुनै न्युज प्रसारण नै गरेको छैन, काङ्ग्रेसको तर्फबाट पनि होइन, बिचौलियाहरूले आफैले त्यो मान्छेलाई खडा गरेर आफैले उनीहरूले चाहिँ न्युज पठाए भन्ने उनको तर्क थियो क्या।
होइन, एउटा कुरा के हो भने उनी चाहिँ त्यस्तासँग उठबस राम्रै भएका चाहिँ व्यक्ति हुन् होइन।
बिचौलियाको रजगज कत्रो छ क्या
तपाईँले नाम लिइहाल्नुभयो होइन। उनले संसदबाट अस्तिको दिन बोले नि, प्रधानमन्त्रीका फलानु फलानु विज्ञ भनेर सल्लाहकार जो राखेको छ ती सब उठौती पुठौती गर्ने र बिचौलियासँग सेटिङ गर्ने पात्रहरू हुन्, सबै सल्लाहकार भनेर प्रधानमन्त्रीले नियुक्ति गर्ने पात्रहरूलाई खारेज गर्नुपर्छ भनेर उनले बोले।
संसदमै।
संसदमा बोलेको तपाईँलाई त्यहीँ रेकर्ड तपाईँ हेर्नु न, त्यहाँ संसदमा बोलेका छन् उनले आजभन्दा 2 दिन अगाडि होला सम्भवतः।
ए
भनेको मतलब प्रधानमन्त्रीले चाहिँ 12, 14, 15 जना चाहिँ तपाईँलाई सल्लाहकार भनेर नियुक्ति गर्छन्। जनसम्पर्क सल्लाहकार, IT विज्ञ, राजनीतिक सल्लाहकार, के सल्लाहकार। त्यसको काम भनेको चाहिँ तपाईँलाई उठौती पुठौतीको लागि सेटिङ मिलाउने हो बिचौलियासँग र टाइम मिलाउने हो, यो गर्ने हो भनेर उनीहरूले बोलेका छन्, हामीले बोल्नु परेन। पहिलो कुरो। दोस्रो कुरो, अहिले तपाईँले बताएको जस्तो के हो भन्नुहुन्छ भने सबैले के थाहा पाइसक्यो भने अब नेपालमा नियुक्ति हुनको लागि कति पैसा बुझाउँदाखेरि कुन पदमा नियुक्ति हुन्छ भन्ने कुरो सबैले थाहा पाइसक्यो।
होइन, अहिले त पैसा नै बुझाउनु पर्दैन अरे, जस्तो गभर्नरले एक रुपियाँ पनि खल्तीबाट बुझाउनु पर्दैन अरे,
होइन भनेको कुन रूप कति पैसामा नियुक्ति हुन्छ पो भनेको त तपाईँ चाहिँ क्यापेबल हुनु पर्यो। पैसा बुझाउने काम त मैले गरिहाल्छु नि, हजुरलाई त्यहाँ लानको लागि सबै चिज हामीले गरेका छौँ, तपाईँले हुन्छ भनेर त्यहाँ जानु पर्यो भनेपछि सकियो कि।
सक्यो।
तपाईँ कहाँ अख्तियारमा जाने हो कि निर्वाचन आयोगमा जाने हो कि राष्ट्र ब्याङ्कमा जाने हो कि वायु सेवा निगममा जाने हो कि आयल निगममा जाने हो कि कुन अड्डामा तपाईँ जाने हो र त्यो अड्डामा पर्ने स्पेसिफिकेसन कामहरू के के छ 4-5 वर्षको लागि, त्यो त मैले भनेको छु नि। त्यही भएर राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ। त्यो डिजाइन उनीहरूले गरेको आधारले सेटिङ को को पात्रलाई सेटिङ गर्ने भनेर सेटिङ गर्छन्, त्यही सेटिङको आधारले चाहिँ पात्रहरू तलबाट उनीहरू खोज्छन् र त्यही अनुसार राजनीतिले नियुक्ति गरिदिने काम भयो। त्यही भएर त आजसम्म राजनीति चाहिँ के भयो भन्नुहुन्छ भने वर्गीय भएन र दलाली भयो, किनभने हाम्रो सत्ता दलाली सत्ता भयो।
त्यही त होइन, राजा त आउनु पर्यो। अब राजा नआइकन चाहिँ यी नेताहरूले लुटिरहेको ठुलो ठुलो हेर्न सकिएन भन्छन् क्या जनता, नेपालका जनता होइन। अब काङ्ग्रेस एमाले माओवादी बाहेक होइन।
अब त्यो राजा ल्याउनको लागि बिचौलियालाई भन्यो भने त झन् सजिलो रहेछ नि त। बिचौलियाको केही काम गरिदिन्छु यसो गरिदिन्छु भनेर बिचौलियासँग चाहिँ राजाले जस्तो यो छ नि सेनापति यो के हो यो कमान्डर समान्डर भन्दा बरु बिचौलियासँग चाहिँ साँठगाँठ बढायो भने त्यो चाहिँ अलिक इजिएस्ट वे हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, तपाईँले पनि त कस्तो तपाईँले नबुझेको हो कि होइन, बुझ पचाएको हो कि प्रश्न सोध्न नजाने हो कि मैले योतिर लागिनँ कि भन्न खोजेको।
अहिले भन्नु न अलि।
म तपाईँलाई के बताउँछु भने मैले तपाईँलाई पहिला दिनदेखि नै के भनेको छु भने राजनीति भन्ने चिज चाहिँ कस्तो हुन्छ भने चोरी चकारी नगरी चतुराई हुन्न भनेको छ कि, दङ्गा फसाद नगरी इज्जतै रहन्न। अब यहाँ कस्तो हुन्छ भने प्रज्वल शमशेरलाई भेट्यो रे, फलानलाई भेट्यो रे, यता भयो रे भनेपछि त राजनीति त भइसकेपछि चिया पसल भट्टी पसल सबै ठाउँमा हल्ला चल्ने हो, हल्लाको आधारले वातावरण बन्छ नि त।
जनतालाई हल्लामा भुलाइदिने।
अनि जनतालाई हल्लामा होइन, हल्ला भइसकेपछि व्यापक हल्ला भएपछि जनमत बन्न लाग्यो भनेपछि तिनै बिचौलियाहरू बल्ल अनि त्यो कान ठाडो पार्छन् एउटा कुरा। दोस्रो कुरा यतापट्टिबाट अकुत कमाइसकेपछि यो व्यवस्थाले अब के गर्न थाल्छ भन्नुहुन्छ भने छानबिन गर्ने, सम्पत्ति उ गर्ने, अनि धरपकड गर्ने, के गर्न लाग्छ भन्ने भएपछि ट्याक्कै व्यवस्था फाल्नु पऱ्यो, संविधान फाल्नु पऱ्यो, नयाँ त कानुन तयार गर्नु पऱ्यो। अनि त्यसको लागि यतापट्टि आधार बनाएको छ कि छैन भन्दा अहिले तत्काल बनिसकेको छैन, यतापट्टि आकर्षकै छ।
ए
अनि तपाईँलाई यहाँ सुकेको छ, यहाँ न सिँचाइ लागेको छ न केही छ, यो चाहिँ सुकेको तपाईँलाई चाहिँ सुक्खा मरुभूमि जस्तो चौरमा चाहिँ बसेर आउँछन् त कोही। अहिले त दुबो भएको हरियो हरियो चौर यता गणतन्त्रको हुँदा हुँदै, त्यस कारणले अहिले चाहिँ गणतन्त्रको चौरबाट चाहिँ उर्वर भइरह भएर यतापट्टि तत्काल आउनेवाला देखाएको छैन मैले बिचौलिया र मैले त्यही भएर भनेको कि तपाईँलाई राजा 15 गते नै आउनेवाला छैनन् भनेको कारण त्यो भएर के मैले पात्रहरू चाहिँ यी पात्रको जो छन् यी पात्रकोलाई पत्याउँदैनन् भनेको कारण त्यो भएर हो के।
जस्तो होइन त राजा, अनि तपाईँले भनेको कुरामा एउटा चाहिँ सही के हो भने त्यो जब जब व्यवस्था परिवर्तन हुन्छ नि त्यस पछाडि अर्को व्यवस्थामा गएपछि कसैलाई पनि कारवाही भएको छैन होइन। जस्तो लोकमान सिंह कार्कीलाई चाहिँ जनआन्दोलन दमन गरेको आरोप लगाएका थिए नि होइन, प्रमुख पात्र सेकेन्ड म्यान भन्थे, पछि उनीहरूलाई प्रमुख आयुक्त बनायो
प्रमुख पात्र लोकल कमल थापा पछिको सेकेन्ड म्यान, मुख्य सचिव, अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त, गणतन्त्रवादीले गरेको भ्रष्टाचारको, गणतन्त्रवादीले गरेको अनियमितताको, गणतन्त्रवादीले गरेको तपाईँलाई चाहिँ कुशासनको चाहिँ तपाईँलाई चाहिँ अनुगमन मूल्याङ्कन गरेर दण्ड र जरिमाना कसले दिने?
लोकमान सिंह कार्कीले,
अनि तपाईँलाई मैले पहिल्यै भने नि 7 सालमा तपाईँलाई मैले भने नि प्रजातन्त्र ल्याइयो भने प्रधानमन्त्री कसलाई बनाइयो भनेर अस्ति सोधेको तपाईँले भन्नुभयो मोहन शमशेर। 46 सालमा तपाईँलाई आन्दोलन दमन गर्ने सूर्यबहादुर र लोकेन्द्र बहादुर चन्दलाई सबैभन्दा छिटो प्रधानमन्त्री तैँले बनाउने मैले बनाउने भनेर त्यहाँ हेर्नु त गिरिजाप्रसाद कोइराला र त्यो चाहिँ माधव नेपालको कुटाकुट भएर कहिले लोकेन्द्र बहादुर चन्द, कहिले सूर्यबहादुर थापा, कहिले सूर्यबहादुर, कहिले लोकेन्द्र बहादुर चन्द, उनीहरूले बनाएर उनीहरूले चाहिँ त्यो चाहिँ मजाले यिनीहरू दुईवटा हाम्रा नायक हो भनेपछि बल्ल ज्ञानेन्द्रले ती दुईवटालाई नायक बनाइदिया हो नि त। यिनीहरूले बनाउँछन् कि नायक? त्यही भएर मैले भने यिनीहरूले नै गर्ने हो, काङ्ग्रेस एमाले र माओवादीले गर्ने हो। प्रचण्डले हिजो गएर दैलेखमा मेरो त यहीँ हो नि, म दैलेखै हो भनेर बोले नि, बोले त दैलेखमा भनेको जस्तै उनले कुन दिन भन्छन् म त जन्मजातै राजावादी थिएँ भनेर उनले भनेपछि तल र ताली पड्किएपछि अब तपाईँ पत्याउनुहोस् ल राजा आउने भयो भनेर
हो र? होइन त्यो
ओलीले भन्छन्। त्यसपछि हामी निरङ्कुशताको विरुद्ध 14 वर्ष जेल बसेको राज संस्थाको विरुद्ध बसे होइन नि भने पनि पत्याउनु छ नि।
ओली देउबा र दाहालले नभनिकन अहिले पत्याउने अवस्था छैन।
छैन, देउबालाई त त्यति धेरै छैन, देउबाले त एकैछिनमा मुड चेन्ज गर्छन्, कैलाश चिया जस्तै हो, उनी त अब राणाकै ज्वाइँ हो, ठिकै छ त। कम्युनिस्टहरूले अलि मानेका थिएनन्, अब मेरा साथीहरूले माने भइहाल्यो, म त पहिल्यैदेखि हुँ भनिदिन्छन्, उनलाई चिन्ता छैन, उनलाई युटर्न लिनु नि पर्दैन, केही टेन्सन छैन। यी दुईवटा चाहिँ हुन् सबभन्दा छिटो रङ्ग फेर्ने।
प्रचण्ड बाँचुन्जेल र प्रचण्ड बाँचुन्जेल अथवा प्रचण्ड जेल नगएसम्म चाहिँ राजसंस्था फर्किँदैन भन्छन्। फेरि तपाईँले प्रचण्ड
मोरल्ली यस्तो हो कि तपाईँ कस्तो भने मोरल्ली सबैभन्दा धेरै तपाईँलाई यो व्यवस्थाको ओनरसिप लिनुपर्ने मान्छे कोही हो भने त पुष्पकमल दाहाल नै हुन् नि त।
सबै
सबैभन्दा धेरै यो व्यवस्थामा चाहिँ तपाईँलाई चाहिँ रिस्क कसले मोलेर यो व्यवस्था ल्याएको छ भने उनैले ल्याएको हो नि त, अरूलाई त जबरजस्ती उनले लगेका हुन् नि त। त्यस कारणले अब तर कस्तो छ भने सुन्नु न,
अहिले त बिस्तार है, सुन्नु न, होइन सुन्नु न, पुष्पकमल दाहालसँग लत्रिएर चाहिँ गएका काङ्ग्रेस एमालेका अहिले धेरै नेताहरूले त मुख खोल्न छाडे। ऊ गगन थापाले भनिसके धर्मनिरपेक्षता चाहिँ चाहिँदैन भनेर।
होइन राज्यको धर्म हुन्छ भनेर गगन थापाले भने काङ्ग्रेसभित्र जबरजस्त तपाईँलाई हिन्दूवादीहरू छन्, त्यो भनेन भने काङ्ग्रेसमा टिकिँदैन के, पहिलो कुरो।
ए
दोस्रो कुरो तपाईँलाई अब हिन्दू धर्मको विषयमा त ठुलो डिबेट किन रहेन भने प्रचण्डले पनि दौरा सुरुवाल ढाका टोपी लगाएर रातो टिका लगाएर शपथ ग्रहण गरिसक्यो। अब तपाईँ त्यस कारणले अब त्यता नजानु, हरेक माओवादी नेताले घरमा सप्ताह लाउँछन्, थाहा छैन तपाईँलाई?
सबै शङ्ख फुक्छन् नि।
शङ्ख फुक्छन्, सप्ताह लाउँछन्, बिहान बेलुका गायत्री मन्त्र जप्छन्, भाकल गर्छन्। अब तपाईँ त्यता नजानुहोस् के।
माओवादी नेता अमेरिका पुगिसकेको छन् एउटा, छोरीसँग छोरी भेट्न।
सबैका छोराछोरी त उनी त छन् नि, म सधैँ भन्दिनँ यी नेताहरूका छोराछोरीलाई विश्वास छैन बाउले देश बनाउँछ भन्ने, त्यही भएर तपाईँ हामी नपत्याउँ भन्छु नि म, तपाईँहरू पत्या पत्या हुनुहुन्छ।
त्यही त, साम्राज्यवाद विरुद्ध लड्नको लागि अमेरिका पुगेछन् क्या।
होइन, त्यो त भन्ने नै हो, यी त सब भन्ने कुरा नहुन् भनेर गीत कसले गाइदिइसकेको छ होइन। भन्नलाई त जनतालाई जे भन्दा ताली आउँछ त्यही भन्ने हो कि, जनतालाई जे भन्दा ताली आउँछ त्यही भन्ने हो। गाली गरे पनि ताली पड्काउने तिनीहरू नै छन् र ताली पनि पड्काउँछन्, भएको चिज त्यही हो। दोस्रो कुरो अघि तपाईँले मैले भन्दै थियौँ नि, परिस्थिति के हो भन्नुहुन्छ भने अहिले जुन तरिकाले चाहिँ हल्ला चलाइएको छ नि, हल्ला चाहिँ धेरै के गर्नलाई चलाएको छ भने मिडियामा चाहिँ के बिक्छ पब्लिक कन्जम्सन भनेर चाहिँ फालिएको हो यो मिडिया ट्रायलको रूपमा। तर एउटा कुरा के हो भने तपाईँले पनि त राजा राजा भने भएर ज्ञानेन्द्र शाहीलाई सांसद बनाउनु भयो त
होइन, मैले त कहाँबाट बनाउनु र, तर उनी त्यही भनेर पपुलर भए।
होइन। पपुलर त तपाईँहरूले नै बनाइदिएर पपुलर भएका त हुन्, पपुलर नभए त त्यसै हुँदैन थियो। यथार्थ बोल्ने हामी जस्तो त पपुलर हुँदैनौँ, हामी त गाली नै खाने हो, काम छैन एउटा निकममा आयो भने केही बुझेको छैन भन्छन्।
अनि चर्को चर्को बोल्ने पपुलर हुन्छ कि यो देशमा।
तर यथार्थ चिज चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आजको दिनको पनि यथार्थ भनेको चाहिँ तपाईँलाई राजावादी या गणतन्त्रवादी भएर यो देशको कायाकल्प हुने होइन। साँच्चीकै देश बनाउने भिजनरी लिडरसिपहरूको स्थापित भएन। देश बनाउँछु भन्ने मान्छेले चाहिँ यहाँ चाहिँ के पाएन भन्नुहुन्छ भने चान्स पाएन। जो चाहिँ तपाईँलाई चाहिँ यहाँनिर बिचौलियाको चाहिँ तपाईँलाई चाहिँ खेताला भएर गए, जो बिचौलियाले नेता बनाइदिएको छ तिनै बिचौलियाले बनाएको नेताहरूलाई चाहिँ तपाईँले देशको नेता र शासक मानिदिया भएर यहाँ समस्या परेको चिज हो नि त।
होइन, राजा आएपछि त अब यी बिचौलियाहरूको भागाभाग हुन्छ, नेताहरूको भागाभाग हुन्छ, त्यस पछाडि त स्वर्गै हुन्छ नि सर देश।
होइन, बिचौलिया जो छन् राजाका सबैभन्दा पहिला तिनै पुग्छन् र तिनैले नियुक्ति गर्छन्। हामीले देखेका छैन, हामीले देखेका छौँ नि राजाका पालाका मन्त्री भएका व्यक्तिहरू पछि क्याबिनेटमा पटक पटक मन्त्री भए तपाईँले मैले देखेका छैन। राजाका पालामा तपाईँलाई चाहिँ राजाले गृहमन्त्री बनाएको थियो कमल थापालाई, गणतन्त्रले उप प्रधानमन्त्री बनाएको हो नि, हो कि होइन?
हो त।
तपाईँ साक्षी हुनुहुन्छ, म साक्षी छु, हामी देखिरहेछौँ नि त। तपाईँले लोकमानकै नाम लिनुभयो, अहिले जतिजना काङ्ग्रेस र एमालेमा त्यो 62 63 पछि कतिजना प्रवेश गरेका छन् हेर्नु त। अस्ति भर्खर एकजना तपाईँलाई 74मा एमालेबाट सांसद लडेको मान्छे हिजो कि कहिले राजा ल्याउनुपर्छ भनेर फेरि राप्रपामा गएर भनेर समाचार हेर्दै थिएँ। अब एउटा कुरा के हो भने जता चाहिँ तपाईँलाई चाहिँ के अरे आगो बल्छ, जहाँ चाहिँ ठुलो भाँडो बसालिन्छ त्यहीँ चाहिँ भत्तेर खानको लागि लाइन लाग्ने एउटा चाहिँ हाम्रो चाहिँ बानी छ कि
यो नेपालीहरूको बानी नै अपर्चुनिस्ट हो।
होइन। अपर्चुनिस्ट भन्नै मिलेन, अपर्चुनिस्ट हो र एकछिनको भत्तेर खानको लागि त त्यसलाई अवसर भन्नै भनिनँ नि, त्यो त एकछिनको रमाइलो राम्रो रमाइलो के
होइन, तर भत्तेर खान पायो भने हामी बोलाउँदै नबोलाइ पनि जान्छौँ नि।
होइन। बोलौँ
मैले त भोट हाल्न जाँदाखेरि बिहान एमालेको खाएर दिउँसो काङ्ग्रेसको हानिदिएको नि।
होइन, काङ्ग्रेस एमाले माओवादी तिनटैको छ भने तिन छाक खानु पर्यो, तर शरीरले पचायो भने होइन त्यो केही हुँदैन,
होइन, बिहान नास्ता र बेलुका के भन्छ दिउँसो मासु भात।
त्यो केही हुँदैन। किनभने त्यो त तपाईँ हाम्रै पैसा कुन चाहिँ एउटा बिचौलियाको कहाँ पुग्या हुन्छ, त्यसैले चन्दा दिया पैसा त हो नि, त्यो केही होइन नि त, त्यो जसले खायो नि भयो। तर खास कुरा के हो भने नि युवराजजी, खास कुरा देशमा तपाईँले र मैले भनेको जस्तो गणतन्त्र आएपछि पनि जनताको जीवनस्तर उठेन। कुरा हामी ठुल्ठुला गर्छौँ तर हामी चाहिँ वस्तुनिष्ठ समीक्षा गर्दैनौँ के। आजभन्दा 117 वर्ष अगाडि 1908मा चाहिँ फोर्डले चाहिँ पहिलोचोटि व्यावसायिक गाडी उत्पादन गर्न थालेको थियो। 100 वर्ष अगाडि बाटो किन बनेन भन्छौँ हामी। गणतन्त्रले बाटो बनायो, ए बाबा गाडी बन्न लागेको एक सय के अरे तपाईँलाई 16-17 वर्ष जम्मा भएको छ र नेपालमा त बाटो र गाडीको आउन लागेको त तपाईँलाई 30-40 वर्ष भएको छ। अनि 50 वर्ष अगाडि हाम्रो बाउ ढाकरमा नुन बोक्थे, हजुर बाउ भन्छौँ हामी। त्यतिखेर त संसारभरिका मान्छेले ढाकरमै त बोक्थे त, तपाईँले र मैले मात्रै बोकेको पुस्ताले मात्र बोकेको होइन नि त। अनि तपाईँलाई चाहिँ 50 वर्ष अगाडि चप्पलै थिएन, चप्पल आउने बेलै त्यति अहिले जस्तो चाहिँ तपाईँलाई टेक्नोलोजी डेभलप भएकै थिएन। सबभन्दा महँगा जुत्ता र चप्पल हुन्थ्यो, जुत्ता चप्पल किन्ने पैसाले चाहिँ तपाईँलाई गाउँमा 2 रोपनी खेतबारी आउँथ्यो। अनि कृषिमा आश्रित भएकाले खेतबारी किने। आज त्यही जग्गा प्लटिङ गरेर त तपाईँले आनामा प्लटिङ गरेर बेच्न पाएर दाना मजाले खाएर गाडी चढेर हिँड्न पाउनु भएको छ त होइन। अनि हामी चाहिँ यो चाहिँ गणतन्त्रको उपलब्धि भनिदिन्छौँ त, जबकि समीक्षै नगरिकन। गणतन्त्रले उपलब्धि दिएको भनेको 2 रुपियाँको रोजगारी नआउने भ्यू टावर र सभा हल हो।
त्यहाँ यता हेर्नु न, त्यो
अनि गणतन्त्रले दिएको अर्को उपलब्धि भनेको ल रोड बनेर चाहिँ चाइना र इन्डियाका गाडी लिएर आएर यहाँ चलाएर चाहिँ बिग्रियो पनि पार्ट्स उनीहरूको, नट बोल्टुसम्म उनीहरूकै लिएर आउने, मिस्त्री पनि उनीहरूको, ग्यारेज पनि उनीहरूकै, मोबिल पनि उनीहरूकै। अनि तपाईँको रोजगारी चाहिँ कहाँ सिर्जना भयो के?
तरकारी, धान, चामल, अब हुँदा हुँदा त्यो तरकारीमा हाल्ने पेस्टिसाइडसम्म त भारतको छ नि।
म अस्तिको दिनै इन्डिया र पाकिस्तानको वार सिद्धिएको 2 दिन पछाडि आर्मीको भद्रकाली पम्पमा तेल हाल्न गएको थिएँ। आज 500 को तेल पाइन्छ भनेर लेखाएर रहेछ र 500 को तेल हालेँ। किन भनेको तेल छैन हामी कहाँ भन्यो। मैले सुटुक्क कानमा त्यो तेल हाल्ने केटालाई, ए भाइ के अरे इन्डिया पाकिस्तानको वारले हो भने सर माथिबाट त नभन्नु भनेको छ, तर तेल आएको छैन हिजोदेखिबाट हाम्रो पम्पमा भन्यो। त्यो स्थिति भइसकेको थियो कि
बिजोग हुन्थ्यो।
त्यो त 100% त्यो उसको कुनै विकल्प छ भनेको
अब के गर्ने त, जनतालाई वास्ता छैन, मतलब छैन।
होइन। हामीलाई त तपाईँलाई सामाजिक सञ्जाल भएपछि पुगिहालेको छ नि।
सामाजिक सञ्जाल हुनु पर्यो,
हामीलाई त अझ मैले त त्यही भनेको 15 दिन भारत र पाकिस्तानको युद्ध गइदिएको भएदेखि हामी मजाले रोजगारी पाउँथ्यौँ। पड्कायो रे, हान्यो रे, पर्वा यो भयो रे ऊ भयो रे भन्थ्यौँ। त्यो जाँदै गएन होइन, एक रात एक दिनमै टुङ्गियो
त्यो जान सक्ने अवस्थै थिएन भनेर त हामीले पहिल्यै भने हो नि।
होइन। हामीलाई त थाहा थियो कि तैपनि हामीलाई थाहा हुँदा पनि तपाईँलाई विश्व अर्थतन्त्र यो बिन्दुमा छ, यो अवस्थामा पुगेको छ, यो हुँदैन भन्ने हामीले त बताएको हो। अब पत्याउनेले पत्याएनन्, तैपनि तपाईँलाई चाहिँ परीक्षण गरेका थिए। मैले भनेको थिएँ हतियारहरू खिया लाएर राख्नु, खिएर जानुभन्दा खिया लाएर राख्नुभन्दा बरु पुराना कति छन् यिनलाई टापटाप र टुक्रो पड्काइदिउँ, ठाकठुक गरौँ भने।
तर पुरानाभन्दा नयाँ परीक्षण गरे कि
होइन, नयाँ पनि गरे त नयाँ दिएको त गर्नु पऱ्यो नि त। चिनले कस्तो बनाएको छ, के गरेको छ, चिनले बनाएको युरोप र अमेरिकाले त परीक्षण गरिदिँदैन, नेपालमा परीक्षण गर्न मिल्दैन कि हामीले किन्ने अब हैसियत पनि छैन। 2 करोडमै बनाए पनि त्यो इन्डियनले 2 करोड डलरमा बनाएर उसको 35-36 करोड पर्छ अरे। हामी त त्यो 2 करोड डलरको किन्न सक्दैनौँ नि त। हामीले माग्ने भनेको हाम्रो प्रधानमन्त्रीले गएर माग्दा मेरो जिल्लामा एउटा अनि मेरो कोलिसन पार्टनरको जिल्लामा एउटा चाहिँ तपाईँले कभर्ड हल बनाइदिनु न भनेर माग्ने न हो।
कभर होइन।
अनि कस्तो कुरा गर्नुहुन्छ भनेको।
ल यस्तै छ सर।
यो स्थिति भएको कारणले गर्दाखेरि तपाईँलाई परिस्थिति चाहिँ तपाईँले सोचेको मैले सोचेको जस्तो अब के हुन्छ भन्नै पर्दैन। 15 गते जसरी हुन्छ बजेट आउँछ,
15 गते पछाडि 16 गते हुन्छ।
15 गते पछाडि 16 गते हुन्छ। अनि मान्छेले उ गर्छन्, कहाँ के अरे तपाईँलाई हल्ला खल्ला गर्छन्, अलिकति पुगेन भन्छन्, अर्कोचोटि फेरि पुग्ने भन्छन्, लाग्छन्।
यो के गभर्नरमा अड्केको हलो निस्क्या हो
होइन, गभर्नरमा हलो अड्काएर गोरु चुट्ने काम केपी ओलीले गरिरहेछन् त राम्रै छ,
भनेपछि अहिलेसम्म त्यो हलो निस्किया छैन।
छैन
अनि गभर्नर पनि हाम्रै, अनि अबको एक हप्ता के अबको केही दिनमा गभर्नर पनि हाम्रै, प्रधानमन्त्री पनि हाम्रै हुन्छन् भनेर गगन थापाले बोलिसके।
होइन। गगन थापा भनेको मटन काजी, मटन काजीको होइन मैले अस्ति पनि भने बिचरा उहाँको के भयो, धेरै भयो उहाँको सदनमा कुर्ली कुर्ली बोल्नुहुन्थ्यो, हिजो त बोली सुन्न पाएको छैन होइन।
मटन काजी नभन्नु, लान्छन् हौ लान्छन्।
धेरै समय भयो उहाँले नबोल्नु भएको, मौन व्रत लिनुभयो कि जिब्रोमा समस्या भयो त्यो चाहिँ थाहा भएन। तर जे भए पनि शेरबहादुर देउवाले ट्याक्टफुल्ली गेम अस्ति के खेले भने त्यहाँ बोलाएर जनार्दन शर्मालाई भेटेपछि उनले त्यहाँ अलिकति रणनीतिक रूपमा केपी ओलीलाई मोरल्ली प्रेसर क्रिएट गर्दैछन्। आज क्याबिनेटको बैठक बस्दै थियो क्यार, आज केही निर्णय भएको छ र छैन होला।
होइन, बैठकै बस्न सकेन अरे, रसाकसीका बिचमा क्याबिनेटको बैठकै बस्न सकेन भन्छ।
होइन, यस्तो हो कि अब केपी ओलीले आफू मात्र बाठो छु भन्ठान्छन् होइन, तर उनले सबैलाई बाठो बनाइसके। यिनले कस्तो रणनीति अपनाउँछन्, यिनको रणनीति के हो, यिनको कार्यनीति के हो भन्ने कुरा सबले बुझिसके अब चाहिँ। त्यस कारणले यिनले चाहिँ जति गोरु के अरे हलो अड्काएर गोरु पड्काउन खोजे पनि अब हली पड्काउने सम्भावना पनि बढ्दै गएको छ क्या।
अब कसरी मिल्ला त विवाद, यो विवाद? अब तपाईँको 15 गते बजेट ल्याउनु पर्ने दिन होइन, अहिलेसम्म गभर्नर नियुक्ति छैन। अब मोनिटरी पोलिसी के हुने हो होइन, बजेटमा त्यसको प्रभाव के पर्छ, कस्तो कस्तो अप्ठ्यारो अवस्थामा भएन देश।
ए बाबा, अप्ठ्यारो त तपाईँलाई यहाँनिर तपाईँलाई चाहिँ साधारण राजस्वले साधारण खर्च धान्न सकेका छैन, राजस्वले साधारण खर्च धान्न सकेका छैन। जनताका छोराहरूले रेमिटेन्समा पठाएको पैसामा यिनीहरूले तलब भत्ता खाएर मस्ती गरिरहेका छन्। दिनी डेलिभरी 2 रुप केही डेलिभरी आएको छैन। दिनको त के अरे तपाईँलाई महँगी बढेर चाहिँ तपाईँलाई यो बिन्दुमा पुगिसक्यो, बेरोजगारीले जनता आक्रान्त छन्। यो स्थितिमा डेढ डेढ महिना दुई दुई महिना एउटा गभर्नर देशको चाहिँ के अरे तपाईँलाई चाहिँ बैङ्कहरूको नि बैङ्क भन्छ, राष्ट्र बैङ्क भनेको देशको मौद्रिक नीति बनाउने ठाउँ, जसले चाहिँ देशको मोनिटरी पोलिसी तपाईँले भने जस्तो गर्छ, देशको चाहिँ तपाईँलाई बैङ्कहरूको अवस्था, तरलताको अवस्था, म के अरे तपाईँलाई चाहिँ सबै चिजको नेतृत्व गर्ने चाहिँ देशको चाहिँ केन्द्रीय बैङ्कको चाहिँ गभर्नर यतिलाई धरी दुई दुई महिना नियुक्ति नगरेर चाहिँ आनन्दले तपाईँलाई बालुवाटारमा बसेर तपाईँलाई चाहिँ अनि त्यसपछि च्याम्पियन फोड्दै अनि उखान र टुक्का हानेर बसेपछि त अनि त्यसपछि यो अवस्था सिर्जना हुँदैन त भने।
अब के केपी ओली बालुवाटारबाट बालकोटतिर लाग्ने बेला भएको हो त त्यसो भए?
होइन, यही अवस्था रहिरह्यो भने, यस्तै रहिरह्यो भने चाहिँ कुन दिन हो भन्न सकिँदैन।
काङ्ग्रेस कति लत्रिएको है, लत्रिन पनि
होइन, काङ्ग्रेस लत्रिया होइन, दाई भाउजू लत्रिया भन्नु न।
दाइ भाउजू लत्रेको है।
हजुर हजुर,
ओली तान्न चाहँदैन त्यही पनि काङ्ग्रेस लत्र्या लत्रै गर्छ, झुन्ड्या झुन्डे गर्छ कि।
समस्या होला नि त,
अब मोहन बस्नेतलाई
भाउजूको छोया फोया कता कता मिलाउनु होला होइन, अनि त्यस्तै समस्या होला। दाई त माइडियरै छन्।
भनेपछि मोहन बस्नेत बलिको बोको बने
होइन, दाईले अस्ति भनिसके त, माया राईले सुक्क सुक्क रोइन् रे संसदीय दलको बैठकमा, म 2 वर्षको सुत्केरी भएर पनि दाईलाई भोट हाल्न गएको संसदीय दलमा, यसरी 2 वर्ष छोरो बाहिर राखेर रातभरि चौकी थुने भन्दा ए म पनि जेल बसेको, गोलघर बसेको, सेन्टर जेल बसेको, जेलमा बसेपछि नेता हुन्छ, सामान्य कुरा किन तिमीहरूले त्यसलाई ठुलो सोचेको भनिसके रे दाईले।
भनेर त्यो कुरा त।
अनि त्यो एउटा कुरो। दोस्रो कुरो, मोहन बस्नेत काजी हुन्, उनले त दिइसके नि कुन माइकल लाल हो मलाई थुन्न सक्ने भनेर पनि भनेका छन्। तर एउटा कुरा के हो भने जुन तरिकाले यतिखेर टेरामक्स प्रकरणमा मोहन बस्नेतलाई तपाईँलाई चाहिँ विशेषमा मुद्दा दर्ता भएको छ नि, राजावादीहरूले त लड्डु बाँड्नु पर्ने हो, विजय जुलुस मनाउनु पर्ने हो।
राजावादीहरूले किन
किन खतरा मान्छे उनी मोहन बस्नेत, 10,000 केटा त उनले सिटी बजा भएर आउँछन्। राजावादीलाई मान्छे ल्याउन हाहाकार परेको बेलामा राजा ल्याउने भनेर लाइरहेको बेलामा त्यत्तिको कमान्डर बनाएर अगाडि बढ्दा त हुन्छ त।
क्या राजावादीहरूलाई मान्छे ल्याउन हाहाकार? अब तपाईँको नवयुवराजै तपाईँको विदेशबाट फर्किसके पछाडि अहिले देशै राजामय भइसक्यो।
त्यस्तो कुरा नगर्नु न। अघि भर्खर एकजना त्यहाँ राजावादीको पनि प्रमुख नेता भन्नेलाई भेटेको थिएँ, एउटा उहाँ रन्किएर बसिरहनु भएको छ। किन रन्किनु भयो भने एउटा जिल्लाको सभापतिले 4 जना लिएर आएको रहेछ अनि राजा आउँछ भन्दै हुनुहुन्थ्यो।
बिचरा जिल्लाको सभापतिले के ल्याउनु त, उहाँ परदेखि अनि त्यसलाई खुवाउनु पऱ्यो, पिलाउनु पऱ्यो, पैसा आफूले खर्च गर्नुपर्छ, गाह्रो भइहाल्छ नि।
त्यही त। अनि त्यसपछि मान्छे नआउने भयो भनेर त्यहाँ पुरै
सिन्धुपाल्चोकबाट भयो त बाइकमै आउनु मिल्यो होइन, अब कहाँ उहाँ सल्यानबाट डोटीबाट
कहाँको तपाईँलाई सिन्धुपाल्चोक, सिन्धुपाल्चोक पनि काठमाडौँबाट जोडिया छ, यहीँ नुवाकोट पनि त जोडिया छ नि। टाढाबाट भने तपाईँ रुकुम रोल्पा सोच्नुभयो कि त्यहाँ त कहाँ राजावादी छन् त, त्यहाँ त माओवादी छन् नि।
रहेछन्, टाढा टाढा पनि छन्।
अलिअलि 2-4 जना त तिनीहरू।
देख्नु जुम्लामा राजावादी नभएको भए ज्ञानबहादुर शाहीले जित्थ्यो त।
जुम्ला त सदरमुकामै भयो त कर्णाली प्रदेशको, त्यो त सहरमा त भइहाल्छन् नि, त्यो त सहर हो, आजको सहर हो त। तपाईँलाई त्यो हेली प्लेन कहिले गएको जुम्लामा? तपाईँले चेलगाडी देख्नु भएको थिएन, उनीहरू प्लेनमा हिँड्थे त्यतिखेर पनि।
धन्न अस्ति एमालेको महासचिवले चाहिँ भात भर्खर गणतन्त्र
गणतन्त्र नभए भात खान पाउँदैन थियो, मार्सी चाहिँ यिनीहरूले खाने हो, उनीहरूले चाहिँ भात खान पाउँदैन थियो भने हो। किनभने उनले अहिले भर्खर कर्णालीको भात खान लाछन् कि, त्यो कागनु सागनु तपाईँलाई यो मार्सीहरू खान लाछन् नि त उनले, अनि त्यही भएर भने हुन् कि।
बल्ल उनले देखेका। मैले त मार्सी भनेको सुनेकै दुर्गा प्रसाईले गरेर,
त्यसको ब्रान्डिङ त उनीहरूले गरेको भन्दै थिए त अस्ति हजुरबाले, मैले पनि मार्सी खाएँ तपाईँहरूले थाहा पाउनुभयो भनेर, दुर्गा प्रसाईको हजुरबाले।
त्योभन्दा अगाडि सुनेको थिएन। होइन के हुँदैछ सर भन्नु त, जस्तो प्रज्वल शमशेरको अन्तर्वार्ता हेर्नुभयो होला होइन, उहाँ धुमधडाकासहित ब्याक हुनुभएको छ। अब नवयुवराज हृदयेन्द्र पनि ब्याक हुनुभएको छ होइन, अब युवराज हो कि राजकुमार हो होइन। त्यति मात्रै होइन, मैले पाएको स्पेसिफिक सूचना अनुसार हुन त जनआस्थाले पनि लेख्यो, एबी माथुर होइन रका पूर्व उपप्रमुख पनि हुन्, उनी मोदीको विशेष सन्देश लिएर आएका थिए। 45 मिनटसम्म राजा ज्ञानेन्द्र सोल्टी होटलमा हराए भने पछाडि त्यो बिचमा उहाँहरूको भेट भएको हो कि होइन भनेर बुझ्न खोजेको थिएँ, तर कन्फर्मेसन चाहिँ के आयो भने उहाँहरूको भेट भएको हो भन्ने कुरा आयो, तर के विषयमा कुरा भए चाहिँ उहाँहरूले भन्नु भएन। श्याम शरण पनि काठमाडौँमा हुनुहुन्छ, विजय जली पनि आउनु भएको छ, भारतीय नेताहरूको यो के देउसी भैलो चलिरहेको छ, के त केही त पाकिरह होला नि सर?
होइन, पाक्न चाहिँ के पाक्यो म जान्दिनँ, तर कसो हो भन्नुहुन्छ भने यो अहिलेको वैशाख जेठमा चाहिँ हाम्रो गाउँबाट पनि चारधाममा धेरै जान्छन् के, बद्री, केदार, काशी, प्रयाग, गया भन्दै श्राद्ध गर्ने, पितृ उद्धार गर्न, इन्डियाबाट पनि पशुपतिनाथको दर्शन गर्न, मुक्तिनाथको दर्शन गर्न, अहिले त गोसाइकुण्डसम्म दर्शन गर्न भनेर आउँछन् के। यो सिजन हो पहिलो कुरो। दोस्रो कुरो तपाईँले भन्नुभयो कसो भयो भने सबभन्दा धेरै तातो चाहिँ गणतन्त्रवादीलाई लागेको छ कि। ज्ञानेन्द्र शाहको नाति त्यो केटो चाहिँ अमेरिकाको बोस्टनबाट चाहिँ छुट्टीमा नेपाल आएको। हेर्नु त यहाँ त गणतन्त्र त थर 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 त कुर्सी हल्लिया छ अचम्म।
बाह्र भाइले प्रमुखताका साथ छापे
अनि तपाईँलाई 12 भाइले प्रमुखता सहित मात्रै छापेनन् कि अब फर्केर आयो, खतरा भयो, अब आइसक्यो, 15 गते राति नै बस्ने सिंहासनमा 13 गतेबाट कुर्सी तयार भयो भन्ने भइकन भोलि त जगमान गुरुङले त्यो तपाईँलाई त्यो भद्रकाली मन्दिरमा तान्त्रिक साधना गरेर पुरै देशैभरिका तपाईँलाई चाहिँ देवी देवता जति लिएर सबै त्यहाँ जम्मा पारेर त्यहाँ चाहिँ 200-400 धामी झाँक्री जम्मा पारेर 200-400 धामी झाँक्री जम्मा पारेर कति मान्छे आउने, राजा कहिले आउने भनेर भोलि त्यहाँ जोखना हेर्ने, आखत हेर्ने, त्यहाँ के अरे तपाईँलाई धामी नाच्ने सारा चिज गर्ने।
साधना रे कति
र फेरि धामी पनि कस्ता जाजुलले छन् भने हावाहुरी नै रोक्न सक्ने पनि धामी जन्मिसके यहाँ।
हावाहुरी रोक्नु सक्ने
अस्ति एउटा हावा हुर्की रोक्ने भनेर चाहिँ धामी चाहिँ ले चाहिँ मन्त्र हान्दै थियो अरे, उनको त्यो यहाँ लगाएको त्यो उनी उडाएर लिएर गएछ अरे, छैन अरे टोपी के। यस्तो अवस्था आइसक्यो ल हेर्नुहोस् अब भनेपछि।
अनि के यो साँच्चीकै गाई जात्रा मात्रै हो त त्यसो भए?
अब होइन, म त तपाईँलाई जात्रा सात्रा म जान्दिनँ, एउटा चिज यति मात्रै के भन्छु भने र आए पनि, आइएसएस आए पनि, अलकायदा आए पनि, तपाईँलाई चाहिँ सिएनएन आए नि, बिबिसी आए नि, डोनाल्ड ट्रम्प आए पनि, होइन होइन बिबिसी त मैले भन्न खोजेको सी जिनपिङ आए पनि, मोदी आए पनि यो देशको जनता र जनमत नउठिकन राज संस्था आउँदैन।
बिबिसी त आइसक्यो नि, अस्ति देख्नु भने बिबिसीले त नेपालमा राज संस्था फर्किसक्यो त,
एकदम क्लियर हुनुहोस् ल।
जनता त जुरुकै उठिसक्यो त, फेसबुकमा उठिसके।
कहाँ उठे? अनि फेसबुकमा त त्यो घट्टा यो उठेकोलाई उठ्याइ भन्दैन पहिलो कुरो। दोस्रो कुरा, राजा लिएर आउने भन्दा यसो म हेर्छु कि, अनि त्यो राजावादीहरू बस्ने होटलमा पनि म कहिलेकाहीँ यसो पुग्छु, त्यहाँ 70 वर्षभन्दा तलका मान्छे देख्दिनँ। मेरो आँखामा समस्या हो कि त्यो राजावादीहरूको जमघटमा चाहिँ त्यस्तै उमेरका पाका मान्छे मात्र जम्मा हुने हो कि?
अनि पद चाहियो उनीहरूलाई छ नि त,
अब हुन त तपाईँलाई अब त्यो के अरे 40, 42, 45 का नै अलिअलि जम्मा हुन् भन्ने लाग्छ, किनभने त्योभन्दा मुनिका त नेपालमा छैनन् होला, तपाईँहरूले पनि त्यही भनेर मार्केटिङ गरे गरे हुनुहुन्छ।
होइन आए त 15-16 वर्षका युवाहरू नै आए राजा फर्किँदाखेरि
तर हामी 40, 42, 15-16 वर्षका त युवा भनिन्न नि त, तिनलाई त 16 वर्ष पुगेकोलाई नागरिकता नलिकन त 16 वर्ष एक दिन भएकोलाई युवा भन्नु पऱ्यो नि त, नागरिकता पाउँछन् त्यही बेला।
नाबालक होइन, तर 15, 16, 17 वर्षका तपाईँको युवाहरू पनि त्यहाँ उसमा राजाको स्वागत कार्यक्रममा गएको देखाएको थिएँ मैले।
होइन, ती आयो होला कि। मैले भन्न खोजेको तपाईँलाई के हो भने परिस्थिति एउटा बनेको छैन। दोस्रो, एकजनाले मलाई के भन्दै हुनुहुन्थ्यो भने राजावादीको जुलुसमा आउनुभन्दा अगाडि ती राजावादी नेताहरूलाई तपाईँको सम्पर्क हुन्छ भने के भनिदिनु होला भने हामी चाहिँ नेता भयौँ, व्यवस्था आएपछि मन्त्री प्रधानमन्त्री भयौँ भने हाम्रो बालबच्चाको कसम खाएर भन्छौँ हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ भनेर पशुपतिमा सामूहिक उहाँहरूले प्रण गर्नुभयो, बच्चालाई लिएर गएर कसम खाएर भनेदेखि चाहिँ जनता आउँछन्, नभए आउँदैन भनिदिनु होला है, किनभने फेरि अर्को आउँदा नि भ्रष्टाचार गर्छ, हामीलाई विश्वास छैन भन्दै हुनुहुन्थ्यो एकजना विदेशबाट मलाई होइन। भनेको जस्तै जुन अनुहारले राजा ल्याउने भनेर लागेका छन् त्यो अनुहारलाई नेपाली जनताले पत्याउँदैन, खास कुरा त्यो हो। जसको नेतृत्व गर्ने भनेर लागेका छन्, जसलाई को मार्केटिङ भइरहेछ, जो मान्छेले राजा ल्याउने भनेको छ तिनलाई नेपाली जनताले पत्याउँदैनन्, किनभने ती पटक पटक टेस्टेड भएर फेल्युर भइसकेका पात्रहरू हुन् अहिलेका पात्रहरू जस्तै।
होइन तर राजाले त पत्यायो नि त, राजाले त पटक पटक बोलाए अरे, अनि फेरि कमल थापासँग भेट गरेको, राजेन्द्र लिङ्गदेनसँग भेट गरेका कुराहरू आइरहेछ नि त, लन्च डिनर के के हो सब भयो।
ए बाबा, केपी ओलीले कसलाई पत्याउँछन्? तपाईँले जति आरोप लगाए पनि त्यही महेश बस्नेतलाई पत्याउँछन्, त्यही ऐन महरलाई पत्याउँछन्। राजाले पनि कसलाई पत्याउँछ? आफ्नो जो छ पुरानो मान्छे त्यसलाई पत्याउने रहेछन्, नयाँ त के हो के हो। अनि हेमन्त सेडाईलाई पत्याउँछन् जस्तो लाग्छ, पत्याउँदैनन् नि। जता भ्युज आउँछ त्यतै बोलेर जनताले पत्याउने हो र राजाले पत्याउनु त राजा पूर्व पञ्च हुनु पर्यो, भारदारी सभामा बसेको हुनु पर्यो, भारदारको छोरो हुनु पर्यो, तब न पत्याउला नि त।
ए त्यही भएर नवराज सुवेदीले छानेको। तर नवराज सुवेदीको कन्फिडेन्स लेभल हेर्न सर कस्तो छ, जगमान गुरुङ र नवराज सुवेदीको कन्फिडेन्स लेभल चाहिँ यस्तो खतरा लाग्छ मलाई। हामी गरेर देखाउँछौँ, हेर्दै जानु होला बाबु भन्नुभएको छ उहाँले एक दिन औँलो ठड्याएर।
होइन, ठिकै छ त, कन्फिडेन्ट लेभल अनुसार तपाईँलाई चाहिँ दुईवटा चिज तिनवटा चिज त मैले पहिला पनि बताएँ तपाईँलाई होइन।
अनि फेरि अनिश्चितकालीन आन्दोलन रे अहिले त।
यो देशमा चाहिँ क्लियरली ध्रुवीकरण भएको छ, यतातिर राजावादी यतातिर गणतन्त्रवादी भनेर।
त्यो गणतन्त्रवादीको कित्ता चाहिँ प्रचण्डले बोक्या हुन् कि क्या हो? तपाईँको हेर्नुहोस् है, राजा जहाँ जाँदा पनि फुलको गुच्छा पाउने, त्यो माला लगाइदिने, स्वागत गर्ने, जय जयकार गर्ने। अहिले मध्य पहाडी लोकयात्रामा सेम राजाकै सिको जस्तो त प्रचण्डको पो देखिरहेको छु।
होइन, एउटा कुरा के हो भने 2, 4, 5 हजार मान्छे प्रचण्डका छन्, 5,000 ओलीका छन्, 5,000 देउबाका छन्।
राजाकै
राजाका पनि 5,000 मान्छे थिए र उनी के अरे तपाईँलाई चाहिँ नागरिक के अरे अभिनन्दन भन्दै 62 63मा हिँडेका थिए। त्यतिखेर जेल बस्ने, राजाका विरुद्ध आन्दोलन गर्ने, हिरासतमा जाने हामी नै हो होइन। यो समस्याको समाधान होइन कि 62 63मा ज्ञानेन्द्रले गरेको नि समाधान थिएन, अहिले यिनीहरूले गरेको नि समाधान छैन, पहिलो कुरा। दोस्रो कुरा, राजावादी र गणतन्त्रवादीको कित्ता क्लियर ध्रुवीकृत गराइदिए यिनीहरूले, जुन चाहिँदै चाहिएको थिएन। र तेस्रो कुरा मैले तपाईँलाई के भनेको छु भने विजय जोली आउनुभयो, श्यामशरण आउनुभयो, को को आउनुभयो भनेर तपाईँले नाम लिनुभयो, चौथाइवाला आउनुभयो होइन, खोसियारी आए, जो जो आए नि यी सबै आएर चाहिँ साँच्चीकै वातावरण बनाउने हो भने यिनीहरूले ओली देउबा र दाहाललाई वातावरण बनाउन लाउँछन्।
चौथाइवाले कोसवारी के कोसियारी पनि थिए।
मैले तपाईँलाई पहिला पनि भनेको छु र फेरि पनि दोहोऱ्याएर भन्छु, यहाँ राज संस्था फेरि चाहिँ तपाईँलाई पुनर्स्थापना हुने भयो भने सबैभन्दा खतरा राजावादी भनेको चाहिँ ओली, देउबा र दाहाल हो। उनीहरूकै बिचमा म्याराथन कम्पिटिसन हुन्छन्। यो अरू त अहिले जसै गरी किनारबाट हेर्ने हो कि किनारैबाट हेर्ने।
भनेपछि राजा ल्याउने प्रज्वल शमशेरले होइन, ओली देउबा र दाहालले नै हो।
प्रज्वल शमशेरले राजा ल्याउने भए त्यो बेला किन फाल्थे? त्यो बेला पनि उनी त निरीह किन हुन्थे? एउटा चाहिँ तपाईँलाई चाहिँ के अरे पूर्व प्रसाद के अरे आर्मीको जर्नल जो चाहिँ हामीले तिरेको करबाट चाहिँ के अरे तपाईँलाई चाहिँ पेन्सन खाएर बसेका छन्, तिनले राजा ल्याइदिन्छन् भनेर पत्याउनुहुन्छ त भनेको पत्ता राजनीति गर्ने मान्छेले हो नि त। राजनीतिक कुरा काम गर्ने, राजनीतिको तपाईँलाई चाहिँ व्यवस्थापन गर्ने, राजनीतिक नेताको अनुसार कानुन नियम नीति बनाउनु त राजनीति गर्ने मान्छेले गर्छ नि त। त्यो त राजनीतिको पाटो हो नि त। त्यो चाहिँ तपाईँलाई सेनाको, पुलिसको अनि तपाईँलाई चाहिँ कर्मचारी प्रशासनको पाटो हो त होइन नि। तपाईँहरू कसरी सशङ्कित भएको मलाई अचम्म लाग्ने कुरा त्यो रका मान्छे यहाँ आउने होइन नि त।
होइन, सशङ्कित होइन,
त्यहाँ चिनिया जहाजले चाहिँ त्यो राफेल झारिदियो के, कसरी झारो, किन झरो भन्ने हेर्नु पहिलो कुरो।
होइन रे, त्यो राफेल त सामाजिक सञ्जालमा झारे रे।
दोस्रो कुरा तपाईँ ए बाबा त्यो त त्यो राफेलले स्वीकार्यो के, फ्रान्सको राफेल भन्ने कम्पनीले स्वीकार्यो, यिनीहरूले नस्वीकारेर भयो त
तर फ्रान्सेली मिडियाले लेखे त्यहाँ फ्रान्सको हार भयो, युद्ध पाकिस्तान र भारतको भयो, हार फ्रान्सको भयो।
फ्रान्सको भयो भन्न फ्रान्सेली मिडियाले। हामी त हेरिरहेछौँ नि त, तपाईँ हामी त अल अरब न्युज हेर्छौँ, के अरे अल जजिरा हेरिरहेछौँ, CNN हेरिरहेछौँ, BBC हेरिरहेछौँ, फ्रान्सको न्युज DW हेरिरहेछौँ, सबै न्युज च्यानल त हेरिरहेछौँ नि त। यहाँ तपाईँलाई गोदी मिडियाको मात्रै कुरा गरेर त भएन नि पहिलो कुरो होइन।
तर भारतीय मिडियाले त सबैलाई उत्तानो पारिदिँदो रहेछ क्या।
दोस्रो कुरा तपाईँलाई चाहिँ यदि झरेकै थिएन, के पनि भएको थिएन भने चाहिँ आकस्मिक रूपमा मोदी चाहिँ किन त्यो पन्जाबमा जान्थे, त्यो सेनाको बेस क्याम्प भएको ठाउँमा किन त्यहाँ पुगेर भाषण गर्नु पर्थ्यो, किन पीठ थपथपाउनु पर्थ्यो? त्यो त हामी बुझ्दैनौँ र। हामी जति तपाईँ हामी जस्तो राजनीतिक मान्छेले राजनीतिक कुरा बुझ्छौँ, त्यतातिर हामी नजाउँ। तपाईँले बताएको जस्तै कुरा गर्दा चाहिँ प्रमुख कुरा के हो भने अहिलेको वर्तमान सत्ता गठबन्धनभित्र बिचौलियाहरू हाबी भए। बिचौलियाले कमिसन बुझाएका पात्रहरू को को हो, ती पात्रहरूले गभर्नर नियुक्ति हुन दिएनन्। त्यसै कारणले गर्दा ओलीको कुर्सीको तल डग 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 हल्लियो। त्यही बिचौलियाले बुझाएको पैसाको
ए त्यही बिचौलियाले ओलीलाई प्रधानमन्त्री बनायो, त्यही बिचौलियाले अब प्रधानमन्त्रीबाट हटाउन खोज्दैछ।
बिचौलियाले त अब यहाँ गभर्नरको लागि कुन कुन चाहिँ बिचौलियाले पैसा कसलाई बुझाएको छ, त्यो पात्र गभर्नर भएन भने हटाउँदैन त हटाइहाल्छ नि। यिनीहरू त बिचौलियाका त कारिन्दा हुन्।
सुन्नु न, कस्तो इन्ट्रेस्टिङ कुरा क्या। एकजना समूहले चाहिँ एउटा समूहले के गरेछन् भने आफ्नो जायजेथाहरू बेचबिखन गरेर हाइड्रो पावरको, तपाईँको हाइड्रो पावर खोलेछन् होइन।
हजुर,
अनि हाइड्रो पावरको आइपिओ जारी गर्नको लागि सेवा के अरे उसमा धितोपत्र बोर्डमा तपाईँको निवेदन दिए।
हजुर
त्यस पछाडि देशको एउटा खुङ्खार धनाढ्य चाहिँ तपाईँको व्यवसायीले फोन गरे अरे, हिल्टन होटलमा भेट्न बोलायो अरे होइन।
हजुर,
अनि भेट्न के रहेछ त भनेर उनीहरू पनि उत्सुकता साथ गए अरे होइन। जाँदाखेरि त 10% सेयर दिने हो भने हामी आइपिओ जारी गरिदिन्छौँ, के गर्ने हो ल भन्नुहोस् भनेपछि उहाँहरू निच्च परेर फर्किनु भयो अरे क्या। अनि पटक पटक फेरि ती व्यवसायीले चाहिँ तपाईँको त्यो फलोअप गरिराखेर वाट्सएप मार्फत, आफ्ना कर्मचारीको फोनहरू मार्फत। अनि अख्तियारमा उहाँहरूले उजुरी पनि दिनुभएको रहेछ। पछि थाहा भयो कि यस्तो आइपिओ जारी गर्ने बेला त धेरैले बिचरा 10% चाहिँ फोकटमा यसरी बिचौलियालाई दिनुपर्ने रहेछ।
कस्तो फोकटमा भन्नुहुन्छ? त्यो फोकटै हो उनीहरूको सेयर। त्यो 10% तपाईँ हामीले तिर्ने त पैसा न हो भनेको 100-100 रुपियाँको बढ्दा तपाईँलाई 5 करोड लगानी गरेको प्रोजेक्टलाई 15 करोड 20 करोडको 1 अरबको भ्यालुएसन गरेर सेयर निकालेर अनि त्यसपछि तपाईँ हामीलाई त्यसलाई यहाँ 60% या 50% भन्ने दिएर गरेको यो त गरेको एउटा कुरा।
तर जे भयो नि बिचौलियाले चाहिँ त्यो सेवनको अध्यक्ष बन्नको लागि किन यत्रो मरिहत्ते हुन्छ भन्ने कुरा त बुझिएन अहिले।
दोस्रो कुरा तपाईँ यतातिर नजा, मैले भने नि सबै नियुक्ति चाहिँ बिचौलियाले किन गराउँछन् त? सबै नियुक्ति बिचौलियाको हातबाट हुन्छ नि त। न तपाईँ यहाँ हेर्नु न, अब
आइपिओ जारी त बिचौलियाले गर्दो रहेछ। सुन, आइपिओ जारी त बिचौलियाले गर्दो रहेछ भने अब अरू त कुरै छोडौँ न,
टेरामक्स प्रकरणमा परेका चाहिँ तपाईँलाई चाहिँ दिगम्बर झा भन्ने एउटा डरलाग्दो मान्छे थिए।
त्यो त ऊवाला होइन फौजी।
अहिले टेरामक्समा पर्दाखेरि उनी नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ उनी त्यहाँको GM हुँदा उनी परेका हुन् नि त। उनले कुन चाहिँ नेपालको कुन ठाउँमा नियुक्ति खाएनन् बताउनु त मलाई। कुन पार्टी हुँदा उनले कुन ठाउँमा नियुक्ति खाएनन् बताउनु। आयल निगम सुन्नुहोस् है, टेलिकम, वायुसेवा निगम, दूरसञ्चार प्राधिकरण, उनले कहाँ नियुक्ति खाएनन्? माल अड्डामा, आकर्षक अड्डामा।
हस्, thank you very much.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।